नमस्कार, कला संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीले भक्तपुरमा रहेर कला साधनामा लागिरहनुभएका कलाकार सुन्दर सिंखवालसँग कला संवाद गर्नेछौँ। आज हामीले उहाँसँग उहाँको कला यात्रा, उहाँले रचना गर्नुभएका कलाकृति र कला क्षेत्रमा गर्नुपर्ने कार्यका विषयमा उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँले सुरुमा कला यात्रा कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, कला यात्रा कसरी सुरु गर्नुभयो?
मेरो कला यात्रा यस्तो भयो, अब हुन त पूर्णसँग मेरो चिनाजान त धेरै पछि मात्र भयो होइन। म बाल्यकालदेखि नै मलाई चित्रहरू मन पर्थ्यो नै, म चित्र कोर्ने गर्छु नै। तर हाम्रो यस्तो छ कि भक्तपुरमा चाहिँ त्यो सकिमाना पूर्णिमा भन्छ, कार्तिक पूर्णिमाको दिनमा त्यो हलिमली बोयो भन्छ होइन, त्यो भटमास गहुँहरू भुटेर त्यो चित्र बनाउने, टोल टोलमा भजन डाफामा त्यो गर्ने गर्छ। त्यो चित्रहरू हेर्दाखेरि त्यो चित्र किनकि त्यहाँ हाम्रै अगाडि कोरेर त्यहीँ बनाउने त्यो एउटा मोडर्न टाइपको आर्ट भनौँ न, त्यो आर्ट चाहिँ मलाई हेर्दाखेरि असाध्यै मन पर्थ्यो। त्यसैको आधारमा हामीले चित्र कोरेको जस्तो लाग्छ मलाई। अनि त्यो चित्र कोर्ने म मात्र होइन, दाइले पनि कोर्नुहुन्थ्यो, दाइले पनि बनाउनुहुन्थ्यो। अनि दुईजना हाम्रो दाजु दाइ र मेरो बिचमा चाहिँ त्यो नजानेको रूपमा कम्पिटिसन जस्तो पनि नै हुन्थ्यो। अनि चित्र चाहिँ मेरो राम्रै लाग्छ। अनि स्कुलमा पनि अधिकांश चित्र राम्रो भएपछि अर्को कापीमा पनि के के मलाई चित्र बनाइदियो भनेर अर्डर गर्नुहुन्छ।
स्कुलमा अनि सिकाउने सरहरू हुनुहुन्थ्यो उही कपीमा हेर्ने?
स्कुलमा त्यस्तो छैन, स्कुलमा त्यो बेला छैन। त्यो कापीमा आफै हेर्ने अनि चित्र राम्रो भएको हुनाले सरले चाहिँ मलाई प्रोत्साहन दिनु।
जस्तो तपाईँहरूले त्यो चित्र हेर्दा किताबको चित्र या पोस्टरहरू केबाट
अधिकांश हाम्रो त्यो किताबकै चित्रबाटै गर्ने हो, किनकि त्यो बेलाको बजारको किताबमा बजारकै स्टाइलको ल्याएको हुन्छ।
बनाउनुहुन्थ्यो? तपाईँको पढाइमा कति रुचि थियो कि चित्रमा बढी रुचि थियो?
मेरो पढाइ त मेरो राम्रै थियो, पढाइ त मेरो राम्रै चलिरहेको थियो। तर त्योभन्दा पनि मलाई के लाग्छ भन्दाखेरि अब सबैले राम्रो भनेपछि आफू अलिकति होसिएर हो कि के हो, मलाई चित्र नै कोर्न बढी मन पर्थ्यो, चित्र नै बढी कोर्छु। प्राथमिक स्कुलमा त त्यति स्कुलमा त्यो केही कम्पिटिसनहरू केही भएन। अनि निम्न माध्यमिक स्तरमा अनि माध्यमिक स्तरमा हामीले विद्यार्थी जीवनमा पढ्दाखेरि त्यो वार्षिक कार्यक्रममा त्यो भाग लिँदाखेरि म अधिकांश फर्स्टै हुन्थेँ। अनि त्यहाँ निम्न माध्यमिक लेभलसम्ममा हाम्रो राष्ट्रिय चिन्हहरूका चित्रहरू बनाउँथ्यो भने अनि माध्यमिक लेभलमा पुग्दाखेरि फ्री रूपमा एउटा विभूतिहरूको चित्रहरू बनाउँथ्यो।
जस्तो अघि भन्नुभयो घरमा त्यो विभिन्न चाडपर्वमा बनाउने चित्र, मतलब अन्नबाट बनाउने कलाकृतिको कुरा गर्नुभयो।
हजुर हजुर।
घरमा त्यो कला बनाउने वातावरण कस्तो थियो? तपाईँलाई घर परिवारबाट साथ सहयोग थियो कि थिएन? त्यस्तो बनाउँदाखेरि गाली गर्नुहुन्थ्यो कि होइन राम्रो राम्रो गर्यो भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
होइन, गाली त गर्नुहुन्न किनकि त्यो हजुर होइन, आमाहरूले मन त बढाउनुहुन्थ्यो तर गाली त गर्नुहुन्न होइन। तर मलाई एउटा यस्तो भयो कि अब चित्रहरू बनाउने बेलामा अब बा आमाले कापीहरू त्यसो राम्रो त्यो अफोर्ड गर्नुहुन्न उहाँले। अनि त्यसैले हामीले चाहिँ अब त्यो झ्यालको भित्ताहरूमा अनि झ्यालको खापाहरूमा कहाँ कहाँ हामीले चित्र कोरेर फोहोर गऱ्यो भनेर गाली चाहिँ गर्नुहुन्छ।
त्यो चकहरूले बनाउनुहुन्थ्यो होइन?
धेरै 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 चकहरूले बनाउने, चकले बनाउने, अनि यो ढुङ्गाले पनि बनाउने, त्यो खरी ढुङ्गा भन्छ, खरी ढुङ्गाले बनाउने, अब इँटाको रातो रङले पनि बनाउने त्यो गर्थेँ।
चक, अँगार, जे देख्यो त्यसैले भित्ता बनाउने।
त्यो त्यसैले बनाउने। अनि गाली चाहिँ खाएको चाहिँ याद छ मलाई, प्रोत्साहन गरेको थिएँ।
कुटाइ पनि खानुभयो कि?
कुराइ त खानु पाएन, खानु पाएन।
अनि तपाईँले जस्तो स्कुलमा त प्रतिस्पर्धा भयो, प्रतियोगिताहरू भयो होइन, विभिन्न वार्षिक उत्सवहरूमा त्यसरी लाग्नुभयो।
हजुर।
अनि पछि कला सिक्ने कलेजै पढ्नुभयो कि अथवा कोही गुरुसँग सिक्नुभयो कि कसबाट प्रेरणा पाउनुभयो?
मलाई यस्तो भयो, मेरो त्यो चित्रहरू हेर्दाखेरि अधिकांशले मलाई ललितकलामा पढे हुन्छ, तिम्रो आर्ट राम्रो हुन्छ भनेर सुझाव त सबैले दियो। तर त्यहाँसम्म जाने मेरो त्यो घरको वातावरणले मलाई दिएन, त्यो त्यहाँसम्म जान सक्ने त्यो अफोर्ड गर्न सक्ने स्थिति भएन। अनि त्यसैको सिलसिलामा मलाई एक दिन पूर्णको आमा, हाम्रो पूर्णको आमा गङ्गालक्ष्मी देवी हाम्रो घरमा आउनुभएको थियो उहाँ। अनि उहाँ घरमा आउँदाखेरि हामीले त्यो चित्र राखेर त्यो हजुरको आमा, अनि त्यो घरमा आउँदाखेरि त्यो हाम्रो भित्तापट्टि त्यो चित्रहरू हामीले जुन कोरेको त्यो टाँसिरहेको थियौँ, कागजमा लेखेको चित्रहरू टाँसिरहेको थियौँ।
पूर्ण प्रसाद हेजु
अनि त्यो चित्र देखेपछि उहाँलाई पनि राम्रै लाग्यो। अनि उहाँले सोधेको थियो, यो बाबुले पनि चित्र लेख्छन् क्या हो भनेर आमालाई सोध्नुभयो। अनि हो, यो त लेख्छन् होइन, अनि यस्तो चित्र हो भने त यो पौभा लेखे पनि हुन्छ नि, पौभा लेख्यो भने त आम्दानी पनि राम्रो हुन्छ भन्ने कुरा सुनायो। हुन त हो, हामीले पनि सुनायो हो, पौभा थाङ्गा लेख्यो भने राम्रो आउँछ भन्ने हामीलाई थाहा छ, तर त्यसको हामी त्यो जाने माध्यम पनि छैन। अनि केही थाहा थिएन।
कहाँ सिक्ने भन्ने थाहा थिएन,
अनि त्यो ललिता पढ, काठमाडौँ पढ भनेको त्यहाँसम्म जाने स्थिति भएन। त्यो बेला मेरो एसएलसी खेलेर म घरमा बसिरहेको थिएँ। मेरो आइएको त्यो 43 सालको कुरा हो, 43 सालको हजुर।
कति सालको कुरा हो? 43।
म त मेरो जन्म 25 सालको हो होइन, मैले एसएलसी 42 सालमा दिएको थिएँ। अनि 43 सालमा म क्याम्पस जोइन भएर त्यो विन्टर भ्याकेसनको बेलामा थियो। अनि आमा त्यस्तो आमाले त्यो भनेपछि अनि मेरो आमाले पनि उहाँलाई भन्नुभयो कि ए सिक्नु पाएको भए त हुन्थ्यो, तर सिकाउने कोही भएन भन्यो। अनि उहाँले त होइन, मेरो छोराले यसो गर्थ्यो, राम्रै आम्दानी हुन्छ, यसरी बस्नुभन्दा बरु काम गरेको भए पनि हुन्थ्यो भन्नुभयो।
अनि आमाले पनि अनि आमा पूर्णका आमा, किनकि उहाँले नै पूर्णका आमाले नै अनि घरमा गएर पूर्णसँग सोधेर हुन्छ सिक्न आयो हुन्छ भनेर कुरा गरेपछि म त्यसको भोलिपल्टदेखि सुरु गरेको हो।
त्यस पछाडि अनि पूर्ण दाइ कहाँ आउनुभयो?
त्यो चाहिँ माघ 13 गते हो, मलाई अहिलेसम्म याद छ। किनकि त्यहाँ मेरो धेरै लामो बसोबास, लामो यात्रा, लामो समयसम्म त्यहाँ बस्न पाएन।
अनि कति सिक्नुभयो उहाँसँग, कति समय?
मेरो 15 महिनाको अन्तराल, 15 महिनासम्म मात्र बस्न पाएँ। त्यो बेलामा उहाँले के भयो भने कि त्यो बेला अर्डर गरेँ थाङ्गाहरू मैले पुण्डै कहाँ त्यो रङ्ग राख्ने, सेडिङ गर्ने त्यस्तो मात्र गर्न पाएँ। अनि त्यतिकैमा उहाँले एउटा जापानिज अहिले जुन अहिलेसम्म अर्डर भइरहेको छ उसँग उसको कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट हुँदाखेरि त्यो कुरा त मलाई थाहा भएन, पछि मात्र मैले थाहा पाएको। त्यो कन्ट्याक्ट हुँदाखेरि कुरा के भएको रहेछ भन्दाखेरि अरूले काम गरेको भए उहाँले लिनुहुन्न रहेनछन्, अनि पुण्डैकै मास्टर पिस मात्र चाहिने भएको हुनाले अनि म भर्खर सिकेको हुनाले मलाई चाहिँ पुण्डैले त्यो बेलादेखि त्यो कारणले गर्दा म छोड्नु पऱ्यो क्या। त्यहाँबाट छोडेर आउँदाखेरि मेरो त्यति लाइनहरू त्यति राम्रोसँग लिन सकेको छैन। अनि त्यसैले मैले पूर्ण प्रसाद हजुर उहाँ कहाँ म 15 महिनासम्म काम गरेको थिएँ।
तपाईँको गुरु चाहिँ पूर्ण प्रसाद
तर के भयो भन्दाखेरि त्यसपछि पनि मैले राम्रोसँग नजानेको हुनाले जति पनि काम मैले गर्छु घरमा पेन्टिङहरू गर्छु, अनि पूर्णलाई देखाउन जाने। अनि पूर्णले नै कति त मेरो 2 वर्ष जति पूर्णले नै किन्नुभयो पेन्टिङ चाहिँ। त्यो सानो सानो पेन्टिङहरू बनाउँथेँ, एउटा ग्रिन तारा, व्हाइट तारा यस्तै। त्यो बेला त्यो नेपाली कागजमा त्यो क्यालेन्डरहरू हुन्छ नि, त्यो क्यालेन्डरकै पेन्टिङहरू म धेरै बनाउँथेँ। अनि मैले पूर्णलाई 2 महिना जति, 2 वर्ष जति पेन्टिङ दिएँ। अनि तर पूर्णले त्यो पेन्टिङ मेरो विचारमा त्यो पूर्णले पेन्टिङ किन्नु भएको थियो, अनि त्यो जम्मै उहाँले त्यो लेख्दै बेच्दै गरेको होला भन्ठाने हो। तर 2 वर्षपछि एकपल्ट त्यो दराज खोलेको बेला म त्यहाँ हुँदा हुँदै दराज खोलेको बेलामा त्यो मेरो पेन्टिङ जम्मै एक चाङ्गै के यति मोटो चाङ देखेँ मैले।
सबै त्यहीँ छ।
त्यो देख्दाखेरि मलाई के लाग्यो भने कि मेरो त गुरुसँग त्यो काम पनि सिक्नु, पैसा पनि लिइराख्नु होइन, त्यो पेन्टिङ त्यसै ठगिरहेको। अनि त्यो देखेपछि मलाई कसो कसो लाग्यो, उहाँलाई के भनिनँ मैले, तर मनमा अलिकति मलाई त्यसो भयो अब म त अब होइन, अब पुण्डै कहाँ भनौँ होइन, म आफै अब बाहिर जानु पऱ्यो भन्ने सोचेर अनि त्यसपछि मैले चाहिँ बजारमा गएँ, पुण्डैलाई दिन मैले कम गरेँ।
तपाईँ कलेज पढ्नुभयो कि छोड्नुभयो?
मैले कलेज चाहिँ त्यो बेला यस्तो भयो, मेरो कलेज चाहिँ दिनमा मैले साइन्स पढेको थिएँ पुण्य कहाँ जानुभन्दा पुण्य भेट्नुभन्दा अगाडि। अनि पुण्यका काम सिकेको बेलामा साइन्स त पढ्ने मलाई फुर्सदै भएन, त्यो बेला मैले क्याम्पस छोडिदिएँ। अनि त्यसपछि अर्को बिहान सत्रमा पढेँ मैले। तर मेरो कलेज त स्कुलमा राम्रो लेभलले पढेको हुनाले हो कि मेरो कलेजमा त्यति समस्या त भएन। मेरो बिएसम्म त
सट्टै गयो,
गयो। अनि एमएमा चाहिँ के भयो भन्दाखेरि के काठमाडौँ आएर पढ्नुपर्ने भयो होइन। अब कृतिपुरमा मैले जोइन त गरेँ, त्यो त्यसपछि मलाई चाहिँ काममा मेरो धेरै त्यो फुर्सद भएन।
फुर्सद भएन।
अनि नहुँदाखेरि
तपाईँ सुरुमा अब के को पौभा चित्र बनाएर के को बनाउनु थियो याद छ?
यस्तो भयो, पुण्यकहाँ जाँदाखेरि मैले सबभन्दा पहिला त उहाँको चक्रसम्बरमा मैले रङ पढेको थिएँ, चक्रसम्बरबाटै सुरु गरेको थिएँ। पुण्यले धेरै पेन्टिङ उसले चक्रसम्बर हेबजनै गर्नुहुन्थ्यो। अनि तर मैले त्यहाँ सिकेर मैले घरमा काम गर्दाखेरि सबभन्दा पहिला चाहिँ मैले बजरङ्गी नै गरेको थिएँ। त्यो पेन्टिङ अझै मसँग छ, घरमा राखिरहेको छु, तर पेन्टिङ धेरै नराम्रो भए पनि राखिरहेको छु।
जस्तो अब तपाईँले बनाउने होइन, कस्तो कस्तो पौवाहरू बनाउनुहुन्छ? पौवाको विषयमा त विभिन्न बहस पनि चलिरहेको छ।
हजुर हजुर
यहाँले बनाएको पौवाहरू कस्तो कस्तो किसिमको शैलीको छ, कस्तो कस्तो ट्रेन्ड अथवा शैलीमा बनाउन रुचाउनुहुन्छ?
हजुर। मेरो यस्तो भयो, पौभा चाहिँ मैले कस्तो भने पनि मैले बजारमा चल्ने सारान्टिया पेन्टिङ नै धेरै गर्थेँ। अनि ऊ बेला त सबभन्दा बढी त हाम्रो सिद्धिमुनि र प्रेममानकै स्टाइलको पेन्टिङहरू बढी चल्थ्यो त्यो बेला। त्यसैले मलाई सिद्धिमुनि प्रेममान भन्दा मलाई सिद्धिमुनि मन पर्थ्यो र सिद्धिमुनिकै आधारमा मैले धेरै पेन्टिङहरू गरेँ। अनि त्यो बेला उडेचन्द्र पनि छ होइन, त्यसै आधारमा गरियो। अनि त्यो गर्दै जाँदाखेरि मलाई एउटा के अनुभव भयो भन्दाखेरि त्यसरी त्यसरी पेन्टिङ गर्नुभन्दा आफूले पनि केही गरौँ जस्तो लागेर मैले त्यसपछि अलिकति ट्रेडिसनमा पनि केही गर्नुपर्छ भनेर मैले ट्रेडिसनमा मण्डलहरू पनि लेखेँ। अनि ट्रेडिसनल त्यो ग्रिन तारा भन्छ नि, त्यो अहिले जुन 12औँ शताब्दीको पेन्टिङ अर्निकोले पनि लेखेको भन्ने कुनै हल्ला चलाएको छ, त्यो एक ठाउँमा छ। त्यो पेन्टिङको पनि मैले कपी त्यही स्टाइलको कपी पनि गरेँ। त्यो एउटा पेन्टिङ के भन्दाखेरि नेवारी पेन्टिङमा अहिलेसम्म मास्टर पिसै मान्छ। ट्रेडिसनल गर्ने मान्छेले त्यो एकपल्ट कपी गरेर हेरेर आफूलाई जाँच्ने माध्यम पनि मान्छ कि त्यस्तो पेन्टिङ।
त्यो 12औँ शताब्दीमा
12 शताब्दीको पेन्टिङ, त्यो पेन्टिङ मैले गरेँ, त्यो पेन्टिङ पनि राम्रै चलाएको थियो।
तपाईँले जस्तो कपी वर्क कति गर्नुभयो कि गर्नु भएन सुरुमा सिक्ने बेला?
मैले कपी वर्ड मेरो त्यतिको भएन त्यो बेला। किन कपी वर्ड त्यति भएन भन्दाखेरि अहिले जस्तै अब इन्टरनेटको जमाना पनि होइन, अनि फोटोकपी पनि छैन, आफैले स्केच बनाउनु पर्ने त्यो गाह्रो भएको हुनाले मैले चाहे आफै गर्नुपर्ने भएकोले चाहेर पनि मैले कपी गर्नलाई त्यो माध्यमै भएन कि मसँग चाहिँ है।
स्केच चाहिँ आफै गर्नुभयो? त्यस्तो भए गर्नु होला,
त्यो भएको भए त म पनि कपी नै गर्थेँ होला, किनकि हजुर हजुर, किनकि मैले पुण्य कहाँ जाँदाखेरि नै पुण्यको एउटा फोटो पनि छैन कि, पुण्यले यो रङ्ग भएर भने त्यही गर्नुपर्ने, अनि हेर्नु पऱ्यो भन्दाखेरि पुण्यसँग पनि कलेक्सन नै छैन होइन, अनि त्यसै आधारमा गर्नुपर्ने भयो।
छिटो छिटो नै हुन्छ होला। त्यो चाहिँ एउटा अनुमान अथवा शास्त्रमा यसो भनेको छ भने त्यही अनुसार गर्नु पर्थ्यो त्यति बेला, त्यो रेफरेन्सहरू नहुँदाखेरि।
हजुर हजुर। त्यो बेला मलाई के भयो भन्दाखेरि त्यो बेला रिफरेन्स नहुँदाखेरि मैले त्यो नेपाली कागजमा भएको भयो या कुनै पेन्टिङहरू मैले पुण्य कहाँ लगेर यो के हो भनेर बुझ्दै हेर्दै त्यो गर्नुपर्ने भयो मलाई।
त्यो गर्दाखेरि मलाई चाहिँ अलिकति के हो भने कि सबभन्दा मलाई गाह्रो भनेको त्यो देउडाहरूको त्यो प्रतिमालाई सिक्दा कुराहरू, रङका कुराहरू चिन्न गाह्रो भएर मैले कतिपय पेन्टिङहरू लेख्नु पर्दाखेरि कि त सब काहीँ उसले केही फोटो दिन्थ्यो, त्यसको आधारमा मैले पुण्डै काहीँ त्यो रुजु गरेर भनौँ न उहाँसँग सोधेर गर्नु परेको।
जस्तो अब यहाँले बनाएका पौवाहरू, एकदम चिनिएका पौवाहरू के केसको बनाउनु भएको?
हजुर, ए मैले यस्तो भयो, मेरो चाहिँ पेन्टिङहरू अधिकांश मेरो बुद्धिस्ट पेन्टिङै चल्छन् र बुद्धिस्ट बजारमा पनि चल्ने त्यही भयो।
देवताहरू कुन कुन देवताहरूको चित्र बनाउनु?
अनि अब कुरै सिलसिलामा है म अलिकति अगाडिबाटै जोड्नु चाहेँ। मैले पुण्डै कहाँ सिकेर गएर मैले 2 वर्षसम्म दिइसकेपछि मैले बजारमा गएँ। अनि बजारमा गएर बजारमा अलिकति चलेपछि के भयो भन्दाखेरि घरमा चाहिँ ए यसबाट पनि केही आम्दानी हुँदो रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यो भएपछि अनि दाइले पनि पहिला काठमाडौँमा काम गर्नुहुन्छ, भाइ पनि काठमाडौँ काम गर्थ्यो। अनि दाइ र भाइ दुवैजना काठमाडौँ छोडेर मेरै काममा आइयो। मैले उहाँलाई पनि सिकाएँ भनौँ या हामीसँगै बसेर काम गरियो। हुन त दाइ पहिलादेखि अलिक गर्नुहुन्थ्यो, भाइ चाहिँ पहिला त्यति गर्नुहुन्न, त्यसैले दाइ जति अहिले चलाएको छ भाइ त्यति चलेन। हामी अहिले पनि भाइले पनि काम गरिरहेको छ। अनि त्यो तिनजनाले काम गर्दाखेरि हामीलाई के भने कि बजार पनि अलिकति भक्तपुरको बजारै चलेन। अनि त्यो हामी काठमाडौँमा त्यो बजारको खोजीमा काठमाडौँमा गयो। काठमाडौँमा त्यसपछि हामीले सुरेन्द्रको त्यो टिबेटन थाङ्का ट्रेजरमा हामीले सम्पर्क गऱ्यौँ। अनि उहाँलाई पनि जति पनि पेन्टिङहरू बिक्री गर्न गाह्रो नमान्ने उहाँ चलेको मान्छे भएको हुनाले त्यसपछि हामीलाई त्यहाँ गाह्रो भएन। तर गाह्रो के भयो भन्दाखेरि तिनजना भएपछि एउटै पेन्टिङ एउटै स्केचलाई चाहिँ नचल्ने भयो, स्केचहरू धेरै चाहिने भयो। अनि त्यो हुँदाखेरि हामीले चाहिँ अनि पण्डित कहाँ गएर अनि त्यहाँ उनीहरूको एउटा एउटा फोटोहरू अनि सिधीमुनिका त्यो पुराना पेन्टिङहरू खोज्दै गर्दै अनि बिस्तारै हामीले चाहिँ त्यो कामहरू गर्दै गयौँ, नयाँ नयाँ गर्दै गएँ।
नयाँ नयाँ गर्न थाल्यो।
र त्यो नयाँ नयाँ गर्ने बेलामा कतिपय मेरो पेन्टिङ अहिले पनि मलाई याद छ, कुनै पनि पेन्टिङमा चाहिँ अलिकति यताउता परेको त्यो फोटोहरू हेर्दाखेरि मलाई अहिले पनि याद छ, किनकि त्यो जानेर गर्नु र नजानेर गर्नुमा फरक पर्दो रहेछ।
जस्तो एउटा चाहिँ बजार हेरेर चित्र बनाउनु भयो, एउटा चाहिँ शास्त्र हेरेर बनाउनु भयो, एउटा शास्त्रको आधारमा बनाउनु भयो, एउटा बजारको आधारमा।
हजुर हजुर हजुर, शास्त्रकला, हजुर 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 हजुर
जस्तो अब यहाँले बनाएको चित्रमा अघि नै भन्नुभयो पूर्णमा चित्रकारले बनाउने प्रेममानले बनाउने चित्रमा जस्तो त्यहाँ चाहिँ जस्तो उहाँले बनाउने ल्यान्डस्केपहरू हान्ने कुरा नि गरेर गर्नुभयो कि
हजुर, प्रेमान हजुर। त्यसो थोरै मात्र गर्ने मैले होइन, मैले उहाँको त्यो ल्यान्डस्केपहरू अलिकति मलाई गाह्रै लाग्छ, किनकि उहाँ धेरै कलरमा खेल्नुहुन्छ। अनि पुण्डै र हामी त्यहाँ सिक्दाखेरि पुण्डै अलिकति ट्रेडिसनबाट आएको हुनाले त्यहाँ कलर चाहिँ कमै मात्र खेल्नुहुन्छ। अनि प्रेमान दाइकोमा जाँदाखेरि मलाई अलिकति गाह्रो भयो। त्योभन्दा बरु सिद्धिमुनिको चाहिँ कलर भन्दा पनि उहाँले धेरै मिहिनेत गरेर गर्नुहुन्छ, त्यो चाहिँ सानो सानो काम गर्नुहुन्छ।
मिनिएचर काम, सानो सानो कामहरू,
अनि पुण्डै पनि त्यसै गर्ने भएको हुनाले मलाई त्यो कता कता मेरो रुचि त्यसमा बढ्यो।
सानो मिनिएचर काममा रुचि।
त्यसरी मेरो पेन्टिङहरूमा पनि त्यसै त्यसै स्टाइलकोहरू देखिन्छ कि मलाई प्रेमानको चाहिँ त्यो कलर हेर्नको लागि मात्र भयो। त्योभन्दा बढी चाहिँ म सिद्धिमुनिप्रति या त हाम्रो पुण्डैहरूप्रति मेरो अलिक मसिनो काम भएको पेन्टिङहरू मेरो धेरै त्यसमा भयो।
जस्तो तपाईँलाई अहिले के लाग्छ त यो पौभा परम्परागत चित्रकलाको क्षेत्र कसरी अगाडि बढिरहेछ, यसको विकास प्रगति कसरी भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भन्दाखेरि यसको प्रगति र विकास चाहिँ अहिले ठिकै लाग्छ, सन्तोषै छु, राम्रै गइरहेछ। तर एउटा कुरा यस्तो भयो कि यो विकास चाहिँ अब जसरी पहिलाको जसरी जानुपर्ने हो त्यसरी भन्दा पनि यो समयकोले हो कि मान्छे धेरै चलाख भएर हो कि मान्छेले मिहिनेत गर्ने भन्दा पनि अलिकति टेक्निकल्ली गर्नेतिर गइरहेको हो कि जस्तो मलाई चाहिँ कता कता बुझाउँछ।
त्यसलाई सुधार्नलाई के गर्नु पर्ला, के लाग्छ यहाँलाई?
त्यसको सुधार्नको लागि अब भन्ने मतलब के भने कि पहिलादेखि अब धेरैटाका साथ काम गर्ने मान्छे अहिले थोरै पाइरहेको छु होइन। तर एउटा यस्तो पनि भयो कि अहिले जुन त्यो बजारको हुइम आइरहेछ, त्यो बजारले गर्दाखेरि मान्छेको त्यो क्रिएसन गर्नेमा भनौँ या त्यसरी प्रभाव पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
जस्तो यहाँले भन्नुभयो यो एउटा आधार एजुकेसन पनि हुनसक्छ, शिक्षामा एकाडेमिक ढङ्गले जोड्यो भने तपाईँले भने जस्तो कुरा आउन सक्छ कि सक्दैन?
हजुर हजुर, ए त्यो एकाडेमिक हो भने त त्यो आउँछ नै त्यो, किनकि अहिले कतिपय चाहेर पनि बुझेर पनि त्यो चाहेर पनि गर्न चाहेर पनि भनौँ न त्यो डिटेली उसलाई थाहा नभएर पनि मसिनो काम गर्नेहरू या अलिक ठुलो पेन्टिङहरू गर्नु पर्दाखेरि मान्छे हिचकिचाउँछ होइन। बरु अब मैले भने नि यस्तै एउटा पेन्टिङ कुनै एउटा मञ्जुश्री मात्र लेख्नु हो भने त मञ्जुश्री सजिलो छ, एउटा देउता लेख्यो सिद्धियो होइन, एउटा भाइटारा लेख्यो, घिन्टारा लेख्यो, लोकेश्वर लेख्यो सिद्धिन्छ। तर त्यसको कथाहरू समेटेर लेख्ने हो भने त्यसमा धेरै पेन्टिङहरू बन्छ। एउटा मेन देउता बिचमा हुने भए त्यसका आफ्नै परिवारका उसका देउताहरू उसँग सम्बन्धित पेन्टिङहरू सहायकहरू हुने भयो।
सहायक विषयहरू
अनि त्यो हुने बेलामा त उसलाई त्यो अलिकति जानेकै हुनुपर्छ, बुझेकै हुनुपर्छ। अनि त्यो गर्नुको लागि उसलाई किन उसले बुझेकै हुनु पऱ्यो होइन, कोही पढ्नै पऱ्यो।
केही पढ्नु
अनि एउटा कुरा त्यसरी लेख्ने बेलामा फेरि त्यसले चाहिँ बजारले उसले कसरी त्यो भनौँ उसको त्यो धेरै काम गरेपछि त्यसको डिमान्ड पनि धेरै हुने भयो, त्यो बजारले कसरी अफोर्ड गर्छ त्यसरी भन्नुपर्ने हुन्छ।
राम्रो छ, यसको पौवाको बजार राम्रो छ।
मलाई जहाँसम्म लाग्छ पौभाको बजार राम्रै लाग्छ,
पौवामा लाग्ने अथवा यो परम्परागत कलामा लाग्ने कलाकारहरू सहज ढङ्गले बाँच्न सक्ने स्थिति छ।
मलाई त्यसरी लाग्छ, किनकि आफू त जिरोबाट सुरु गरेर यहाँसम्म आइसकेको छु। मेरो लागि उदाहरण मै हो जस्तो लाग्छ होइन। एउटा त सहजमा अब मेरै गुरु पुण्यको कुरा गर्ने पनि त्यस्तै छ। तर एउटा कुरा मलाई यति पनि थाहा छ कि अरू काठमाडौँको र अरूको भन्दा पनि हाम्रो भक्तपुरका कतिपय कलाकारहरू अलिकति हुन त कलामा आउने बेलामा त कलाप्रति इन्ट्रेस्ट भएकै आउँछन्, कला इन्ट्रेस्ट नभएको त आउनै सक्दैन, यहाँ बस्नै सक्दैन, टिकाउ हुँदै हुँदैन। तर जति पनि यहाँ आइरहेछ अलिकति किनकि आर्थिक अलिकति स्थिति कमजोर भएकै मान्छेहरू आइरहेछ,
र यहाँ यो क्षेत्रमा लागेपछि उनीहरूको स्थिति राम्रो सुधार।
उनीहरू जमैको प्रगति भइसकेको छ। त्यसैले चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो यो भक्तपुरको हाम्रो नगरतिरको कुरा गर्ने हो भने पौभा पनि एउटा राम्रो इन्कम भएको स्रोत, एउटा राम्रो व्यवसाय हो भन्ने धेरै ठानेको छ र त्यसलाई चाहिँ अलिकति राम्रै मूल्याङ्कनले हेर्छ जस्तो लाग्छ। मैले पहिला पहिला पौभा सिक्ने बेलामा गरेको बेलामा यो चित्रकारहरूले मात्र गरिन्थ्यो र यो चित्रकारकै काम हो कि जस्तो महसुस चाहिँ हुन्थ्यो कि त्यो बेला चाहिँ हाम्रो त्यो चित्रकार बाहेक सायद पुण्य नै होला, अरू चाहिँ त्यति छैन।
जस्तो तपाईँलाई यो क्षेत्रमा लाएर के पाएँ जस्तो लाग्छ अथवा के गुमाएँ जस्तो लाग्छ?
तर मलाई केही पनि घुमाए जस्तो लाग्दैन, म धेरै पाएँ जस्तो लाग्यो।
के पाउनु, के के पाउनु?
धेरै पाएँ भने एउटा चाहिँ मैले के पाएँ भने पहिला त मलाई यो काम गरेर मैले आफूलाई इन्ट्रेस्ट लागेको कुरा, आफूले मनमा लागेको कुरा केही गर्न पाएँ होइन, त्यसो बजार पायो, त्यसरी त्यही मात्र सोचेँ त आत्मसन्तुष्टि भयो, मेरो घर चल्यो, जम्मै चल्यो, त्यो मात्र सोचेँ।
आत्मसन्तुष्टि।
तर अहिले बुझ्दै बुझ्दै आउँदाखेरि यहाँसम्म आइपुग्यो कि मैले के पनि मलाई महसुस लाग्छ भन्दाखेरि अरूले जे के गरेको छ मलाई थाहा छैन, तर मैले चाहिँ देशको लागि या हाम्रो कला संस्कृतिको लागि मैले केही गरिरहेको छु, जानेर नजानेर पनि भनौँ न। पहिला त आफू बाँच्नुको लागि गरियो, तर यहाँसम्म आउँदाखेरि मैले जुन काम गरेँ त्यो मेरो बाँच्नुको लागि मात्र सरोकार रहेको छ, यो देशको कला संस्कृतिसँग जोडिएको छ भनेपछि मैले पनि देशको लागि या कलाको लागि मैले केही गरिरहेको छु भनेर त्यसमा मलाई आत्मगौरव म महसुस गर्छु।
अब त्यसो यसो हुँदा तपाईँले अब म यो गर्छु भन्ने त्यस्तो योजना छ केही अब आगामी दिनमा?
होइन, मेरो त योजना किन नहुनु, किनकि अब यहाँसम्म म जिन्दगी त यहीँ बितिरहेको छ, अब मेरो जाने ठाउँ पनि कहीँ छैन होइन, म यसैमा गर्छु, मेरो जिन्दगी यतिमै बितिन्छ। तर मलाई जहाँसम्म लाग्छ अब कलामा चाहिँ म जे गर्छु कलाको लागि गर्छु, कलामै डुबेर गर्छु, कलाको लागि नै गर्छु साधना।
कलामै डुबेर। यसै अब यो शैलीमा पनि केही परिवर्तन गर्ने त्यस्तो सोच छ तपाईँको?
मेरो कलामा चाहिँ चेन्ज छ, यो यही मेरो चेन्जै हो।
चेन्जहरू जस्तो तपाईँको पहिला र अहिलेको कामहरूमा
यो चेन्ज चाहिँ कुन आधारमा चेन्ज भयो भन्दाखेरि
यो माध्यमको आधारले चेन्ज होला, यसको बनाउने शैलीको आधारले के के
मेरो यसमा दुई तिन थरीकै चेन्ज भयो। एउटा चाहिँ मेरो माध्यमको शैली पनि यो अल्कलमा गरेँ, यो एग्लीमा गरेँ होइन, यो बजारको आधार यो मिडियममा चेन्ज भयो। तर अर्को एउटा चेन्ज के भयो भन्दाखेरि अहिले जुन बजारमा आइरहेको छ यो पौभा लेख्नेहरू यो सोनेट कपी मात्र गर्छ, आफूले क्रिएसन गर्न सक्दैन भनेर जुन हल्ला आइरहेको छ त्यसको लागि पनि मैले केही उत्तर दिनुपर्छ जस्तो पनि लाग्यो मलाई।
कामबाटै
कामबाटै होइन, त्यो अरू जस्तै हामी बोल्ने मान्छे त होइन, हामी त काम गर्ने मान्छे हो, काम गर्ने मान्छेले कामै गरेर देखाउँछ होइन, बोल्नेले पो के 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 भन्छ के के गर्छ त्यो अर्कै भयो। त्यसैले गर्दा मलाई के लाग्छ भने मैले यो चेन्ज जति गरेँ मेरो कामैबाट गरेँ। अनि एउटा कुरा के लाग्छ भनेदेखि मेरो 30औँ वर्ष 35औँ वर्ष यसमा लगानी भनौँ गरिसकेको छ भने मैले पनि केही त गर्न सक्छु, आर्ट त मैले पनि केही बुझाएको छु, मैले बुझेको अनुसार मैले यसमा गर्ने हो। तर एउटा कुरा यसो यो छ कि हामी ट्रेडिसनल गर्ने मान्छेको चाहेर पनि हामी ट्रेडिसनलबाट ठ्याक्कै बाहिर जान चाहिँ सक्दैन, किनकि हाम्रो त्यो पौभाको आफ्नै नियम छ, नीति छ भनौँ, एउटा प्रतिमा लक्षण छ। त्यसैले मैले विषयवस्तु पौभाइ लिइरहेको छु, त्यसको अर्को चाहिँ चेन्ज गरिरहेको छु। तर यो त मेरो साधना मात्र भयो,
मूल देवताहरूको चरित्रलाई बिगारिनु भएको छैन, जे छ आइकोनोग्राफीमा त्यसलाई चाहिँ तपाईँले गर्नु।
चढेर बिगार्नु भएन त्यो, हजुर हजुर त्यो गरिरहेको छु। यो त मेरो यो त मात्र हो, त्यो अर्कै मेरो पेन्टिङहरू सायद कुनै दिन आयो भने म देखाइदिउँला, या योभन्दा पनि मेरो धेरै आधुनिक स्टाइलको पेन्टिङहरू पनि छन्, म गरिरहेको छु। तर यो त मेरो एउटा सानो नमुना मात्र हो।
जस्तो अब हामी अन्तिममा पनि छौँ यहाँको संवादसँग। यहाँले चाहिँ नेपाली परम्परागत कला क्षेत्र या कला क्षेत्रमै यस्तो भइदियो भने सरकारले अथवा एकाडेमीले, प्रज्ञा प्रतिष्ठानले अथवा विश्वविद्यालयले यस्तो गरिदियो भने नेपाली कला अझ बेस गरी विकास हुन्थ्यो अथवा यसले एउटा गति लिन्थ्यो अथवा नेपाली कलाकारहरू अझ समृद्ध बन्थ्यो होला, अझ सोच फराकिलो हुन्थ्यो होला भन्ने के लाग्छ यहाँलाई?
सरकारले गर्नुपर्ने हो यो काम चाहिँ, तर सरकारले गरिएन होइन। पहिला त हामीलाई त्यो थाहा पनि भएन, सरकारले के गरेको छ के गरेको छ थाहा छैन। तर यहाँ हामी यहाँसम्म आउँदाखेरि, हामी यहाँ आइपुग्दाखेरि सरकारलाई अब गुनासो गरौँ कि नगरौँ, तर मलाई तर जति गर्नुपर्ने उसले केही पनि गरेको छैन एउटा कुरा होइन।
जति गर्नुपर्ने त्यति गरेको छैन।
मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले पौभा गरियो, हामी आफै आफ्नै व्यक्ति हिसाबले गरियो, गुरु शिष्यको नाताले गरियो, सिकाइयो। अब मैबाट पनि हाम्रो भक्तपुरमा केही न पनि 25-30 जना जति मेरैबाट विद्यार्थीहरू उत्पादन भइसकेका छन्, काम गरिरहेको छन् अहिले मेरै थ्रुबाट होइन, डाइरेक्ट नभए पनि। तर यहाँ मैले उठाउनु खोजेको कुरा के भनेदेखि कतिपय मान्छे पौभा सिक्नको लागि अहिले सिक्ने ठाउँ नै छैन, सबै गुरु कहाँ गएर बसेर त्यो साध्य पनि छैन, सिक्ने एउटा ठाउँ त हुनुपर्ने हो, विषय अझ त्यो गर्नुपर्ने एउटा त्यो नियमै हो।
त्यसो भएर यसलाई चाहिँ विश्वविद्यालयमा पढाउनु पर्यो,
अनि फेरि एउटा कुरा के भने सरकारले या कुनै पनि कार्य काम गर्नेले यो हाम्रो पौभालाई चाहिँ मौलिक कला भनेर सबैले भन्न चाहिँ कसैले पनि छुट्याउँदैन, सबैले खोज खोज अनुसार कसैले पनि गरेन है।
तर खोज अनुसन्धान हुन पर्यो।
पौभा कला भन्ने मात्र गर्यो, तर यो मौलिक कला भनियो, तर मौलिक कला हो भनेर चाहिँ आफ्नो पहिचानको लागि मौलिक कलालाई उसले गर्नुपर्ने जुन योगदान छ, जुन कर्तव्य छ उसले गर्नुपर्ने, त्यो कहिले पनि गरेको मलाई महसुस भएन। किनकि हामी यो काम गर्ने मान्छे, यो पौभा गर्ने मान्छेलाई एउटा कलाकारको नाताले पनि कहिलेकाहीँ हेरेको हो कि होइन जस्तो पनि लाग्थ्यो कि मलाई चाहिँ। अब साँच्चै यस्तै कुरा गर्ने भने हाम्रो नाफाकै कुरा गरौँ, यो ललिता एकाडेमी प्रज्ञा प्रतिष्ठानको कुरा गरौँ। अब त्यहाँ जाने हो भने हाम्रो अहिले नै परम्परागत कला विधा छ एउटा होइन, विभाग छ। त्यो विभागमा अहिलेसम्म हाम्रो पौभाको मान्छे पढेको भनेको खै त्यति थाहा नै छैन। एकजना हाम्रो निमा पढ्यो गएको वर्ष, अब यो वर्ष पनि हाम्रै बुढीबाटो हुनुहुन्छ। तर उहाँ त अलिकति पौभाप्रति इच्छा भएको र हामी जुन पनि काम गर्ने बेलामा हामी पौभा काम गर्नेहरूसँग सल्लाह गरेर गरेको हुनाले अहिलेको उहाँको कार्यकाल त राम्रै लाग्छ मलाई। उहाँप्रति मेरो कोही गुनासो छैन, उहाँ जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, उहाँको कुरा मान्छु। तर एउटा मैले यहाँ उठाउनु खोजेको कुरा के भने कि मेरो बुढीबाटोसँग होइन कि यो प्रज्ञा प्रतिष्ठानबाट जुन त्यो परम्परागत उसको त्यो विभाग छ, त्यो विभाग त हाम्रो हो नि त्यो त, तर अहिलेसम्म त्यहाँ कोही पनि पढाएको छैन कि। त्यसमा नि हामीले कुरा उठाउन सकियो होइन। त्यहाँ जो पनि बसिन्छ, पहिला जो बसे पनि उसले सरकारसँगको कुरा हो।
त्यो सरकारसँग उठाउनु पर्यो, यो उहाँहरूसँग भन्दा पनि
अनि त्यो कुरा गऱ्यो, उनीहरू उहाँसँग कुरा गर्दाखेरि होइन सरकारले नियुक्ति गरेको हामीले पनि तपाईँहरूको हो भन्ने कुरा त हामीले जानकारी पाउँछन्, तर उसले केही पनि गर्दैन कि। सरकारले पनि त्यो समिति निकालेर गर्नुपर्ने हो जस्तो लाग्छ एउटा कुरा।
त्यसमा ध्यान दिनु पर्यो, विधागत समावेशी कुरालाई
ध्यान दिनु पऱ्यो सरकारले, विधायक सरकार होइन। अनि एउटा कुरा फेरि मलाई के लाग्छ भने कि अहिले पनि कतिपय यो हाम्रो कला समीक्षकहरू कोही कोहीले त्यो हाम्रो यो मौलिक कला भनिन्छ होइन, तर उहाँहरूले चाहिँ मलाई कला भन्दा पनि कता कता हामी शिल्पतिर धकेलेर राखेको जस्तो कता कता मलाई चाहिँ मनमा त्यसो चाहिँ पर्छ कि म यदि कलाकार भएर यतिको वर्ष काम गरिसकेको छु,
त्यसमा चाहिँ सही ढङ्गले लेख्नु पर्यो, लेख्ने कुरा, समीक्षा गर्ने कुरा
लेख्नु भयो उहाँले चाहिँ किनकि उहाँले नजरअन्दाजको भनेर लेख्नु भएन, उहाँले चित्त बुझेन भने उहाँलाई केही भयो भने हामीलाई
यसको विषयमा अलि गहिराइमा पुग्नु पर्यो।
हामीसँग सल्लाह गरौँ, कुरा गरौँ, के छ बुझौँ, त्यो छ जस्तो मलाई लागेन। किनकि उहाँले त्यो लेख्ने मान्छेले सुधार भयो भने मैले यहाँ उठाउनु खोजेको किनकि हाम्रो यो भक्तपुरमा खोपोपा छ अनि काठमाडौँको अहिले यो नेपाल ट्रेडिसनल आर्टिस्ट सोसाइटी छ होइन, हाम्रो संस्था छन्, म त्यसैमा कार्य समितिमा म आबद्ध छु।
यी कुराहरूमा सुधार भयो भने
तर हाम्रो न समितिसँग उनीहरू केही कुराकानी हुन्छन्, न कुनै कलाकारसँग भेटेर कुराकानी गर्छन्। तर लेख्ने बेलामा त्यसो लेखेकोमा पनि कता कता अलिकति यो प्रति अलिकति बुझेर लेखेन, एउटा कुरा त्यो भयो।
त्यसलाई बुझेर लेख्नु पर्यो भन्ने
त्यो नहुनुमा पनि एउटा के लाग्छ भनेदेखि यदि विश्वविद्यालयबाट या कुनै सरकारी निकायबाट यो पढाइ भइदिएको भए सायद त्यसो हुँदैन थियो होला, किनकि उहाँले त्यो पढ्ने भएन, भइदिएको भए त्यो कमी भयो, त्यो चाहिँ मलाई दुःख लाग्यो है।
खोज अनुसन्धान भइदिएको भए त्यसको कमी भयो।
एउटा कुरा त
के छ अन्तिममा भन्न पर्ने केही कुरा छ?
अन्तिममा भन्नुपर्ने केही छैन, तपाईँले यदि मलाई मौका दिनुभयो यसैको लागि म खुसी छु, तपाईँलाई धन्यवाद पनि छ होइन। तर जसरी हुन्छ यसको यो पौभाको विकासको लागि, जसको लागि हामी सबै जाउँ, हातमाला गरौँ, मिलेर जाउँ, त्यसको लागि मेरोबाट पनि तपाईँलाई सहयोग हुनेछ। र यस्तै केही पऱ्यो भने पछि पछि सम्झिनु होला, यही भन्दै म बिदा हुन्छु।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
हजुर नमस्ते।
आगामी श्रृङ्खलामा पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।